असिना वर्षाई गोली हो क्या त्यो आधुनिक हतियारबाट।
त्यो विनायकमा।
ल सोध्नुहोस्, त्यहाँ झरेको स्याउलाको पातहरू पनि छ्याइथिए थियो कि रेन्जर फोर्स प्रत्येक रुखको जरामा हानिएको छ त त्यसले हेलीबाट जरा जरामा मलाई छाने छाने हान्छ माथिबाट।
ओहो हो हो हो, त्यो रेन्जर फोर्स हो नि सर होइन? हेलीबाट रुखको जरा जरामा।
भन्दाखेरि रेन्जरले हाम्रो साथीले समात्न खोज्छ, हामीलाई रेन्जरले समात्न खोज्छौँ।
ओहो हो हो हो, समाता समात।
त्यहाँसम्मको मलाई क्लोज फाइटमा पुग्यौँ हामी समाता समात त्यहाँ। अनि हतियार कानमा राख्ने, समाता समात गर्ने।
अब त्यहाँको अवस्था के भयो सर?
जति हान्यो रेन्जरको मान्छेहरू मतलब आर्मीहरू ढल्छ, उसले मतलब त्यो प्लास्टिक ओढाएर अगाडि बढ्छ क्या, ढल्दै गरेको अगाडि बढ्दै गरिरहेको छ।
ए ढल्दै गरेका छन्, अगाडि बढ्दैछन्।
भीषण लडाइँ तपाईँको।
ओहो,
श्यामजीलाई गोली लागेर एउटा जङ्गलभित्र गइहाल्नु भयो रहेछ, हामीसँग सम्पर्क भएन।
मुख्य कमान्डर नै त्यो लडाइँको।
मुख्य कमान्डर कमरेड श्याम, त्यो लडाइँको मुख्य कमान्डर।
ओहो,
पछि हजुरको 81 ठ्याक्कै मेरो शरीरमा खसालिदियो आर्मीले, शरीरमा ठ्याक्कै शरीरमा सही 81 आएर ठ्याक्कै मेरो शरीरमा खस्यो, बङ्ग विस्फोट।
आर्मीबाट शरीरमा। ओहो सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद सर, धन्यवाद।
अहिले पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ? एकजना जनयुद्धको पृथक नाम र पृथक परिचय कालापहाड होइन सर? यो पछिल्लो समयको दिनहरू त्यो जनयुद्धको एकजना चर्चित कमान्डर कालापहाडजीले के गर्दै हुनुहुन्छ?
जनयुद्धताका हामी युद्ध मोर्चामै बिजी हुन्थ्यौँ र प्रायःजसो दिन टाइम हामी युद्ध नै सोचेर हिँड्थ्यौँ।
हो हो हो,
शान्तिकाल यता हामी आफ्नो खेतबारीमै छौँ र कुटो कोदालो गरेर खाएर बसिराखेका छौँ।
हजुर हजुर, ए हजुर।
त्योभन्दा
बसाइ प्राय कता छ सर? सुर्खेततिर छ कि अलि माथितिर छ हजुर?
छैन हजुर, गाउँतिरै छ होइन, कालीकोट सान्ने त्रिवेणी उजेल गाउँमै बस्छौँ।
गाउँतिर है? कालीकोट है हजुर? हजुर
सहर बजार यताउता कतै बस्ने हामीसँग पैसा पनि छैन,
हजुर। ओ,
बस्ने त्यस्तो व्यवस्था पनि छैन।
अहिले घर परिवारमा को को हुनुहुन्छ नि सर?
घर परिवारमा श्रीमती, बुवा, मेरो बुवालाई नेपाल सरकारको पुलिसले 60 वर्षीय बुवालाई त्यतिखेर छोपेर मारेको थियो।
हजुर। ए ए जनयुद्धकालमा।
मम्मी पहिल्यै बितिसक्नु भएको थियो।
हजुर।
अनि एक्लो छोरा हुँ म घरको
ए तपाईँ शहीद परिवारको पुत्र पनि।
पुत्र, एक्लो छोरा हुँ, जनयुद्धमा होमियो।
हो
अहिले सामान्य जीवन बिताएर गाउँघरतिरै छु।
हजुर हजुर। आज हामी त्यो जनयुद्धको एकजना चर्चित कमान्डर त्यो कालापहाड मार्फत चाहिँ अछामको विनायक भिरन्त, जहाँ चाहिँ तत्कालीन शाही सेनाको चर्चित रेन्जर फोर्ससँग चाहिँ तत्कालीन जनसेनाहरूको ठुलो भिडन्त भएको थियो, असाध्यै ठुलो, त्यो पनि दिनभरिको भिडन्त भएको थियो। त्यो विषयमा कुराकानी गर्नेछौँ। दर्शकहरूको मनमा एउटा कुरा खेलिरहेको हुनसक्छ, जो मेरो मनमा कुरा खेल्दैछ। तपाईँको यो नाम चाहिँ कालापहाड कसरी भयो सर? त्यहाँबाट सुरु गर्छु म है, प्लिज।
कालोपहाड खासै नाम मेरो, हामी छापामार टिममा थियौँ।
हो।
छापामार टिममा हुँदा हामी दुईजना कालोमा पर्थ्यौँ क्या।
ए
एउटा तपाईँको जटिल भन्ने कमरेड अहिले विप्लव समर्थित हुनुहुन्छ, एउटा म, तिनजना भनौँ,
हो, हजुर, हो
एकजना अर्का हुनुहुन्थ्यो।
हो
त्यो हाँसी मजाकमा पहाड नाम राखेका थिए।
हो ओ
पछि योद्धा हाम्रो शहीद एकजना भइहाल्नुभयो अरुणजी
हजुर।
लगायतको टिमले मजाक मजाकमा कालो पहाड भनेर
ए नामाकरण भयो।
नामाकरण गरेर यो नाम अहिले भेरी कर्णाली सेती महाकाली अरे नेपालको ठुलो ठुलो कमान्डर कमिसारले मलाई चिन्नुहुन्छ यो नामबाट।
हो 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 हो, मैले पनि खुब सुनेको सर, र भेट्ने इच्छा पनि, तपाईँसँग भेट्ने इच्छा आज होइन, करिब 6 महिना अगाडिदेखि नै म तपाईँसँग सम्पर्कमा थिएँ होइन, तपाईँसँग भेट्नुपर्ने भन्ने थियो।
हजुर
अब एकछिन लाग्यो है सर, त्यो अछामको विनायक लडाइँ जहाँ चाहिँ जनमुक्ति सेना र तत्कालीन आर्मीको रेन्जर फोर्ससँग ठुलो भिडन्त भएको थियो र तपाईँ त्यो घटनाको घाइते पनि, फेरि त्यो भिडन्तको, त्यो घटनाको सिलसिला कसरी सुरु भएको थियो सर? हामी त्यहाँबाट सुरु गरौँ न प्लिज, क्रमशः जाउँ हामी है।
होस्। हामीहरू हजुरको यो हाम्रो ब्रिगेड
हजुर
अनि बझाङ हुँदै
हजुर,
अनि अछामको भट्टकाटियामा केन्द्रित थियौँ।
हजुर।
त्यही सिलसिलामा हाम्रो आइएनटीका साथीहरूले रेन्जर बटालियनको टिम मकलसेनबाट अनि के अरे यो विनायकतिर कमल बजार हुँदै विनायकतिर जाँदैछ भन्ने खबर पाइयो।
सदरमुकामको ब्यारेकबाट।
सदरमुकामको ब्यारेकबाट, त्यो सुर्खेतबाट के अरे कैलालीबाट अछाम आएको र अछाम हुँदै अब त्यतिखेर अब माओवादीलाई खोजेर मार्ने भन्ने उसको मुख्य प्लान हो।
हजुर। हो। हजुर। हो। हो।
अब हामी त्यतिखेर रणनीति प्रति आक्रमणको चरणमा हामी पुगिसकेका थियौँ, हामी मजबुत थियौँ।
हो। हजुर।
त्यो खबर सुनिसकेपछि हाम्रो ब्रिगेडले त्यो फोर्ससँग लड्ने हाम्रो रुकुमको कमरेड श्याम शहीद भइहाल्नुभयो।
हजुर।
त्यही घटना, त्यही लडाइँमा कमान्डर र मलाई सहायक कमान्डर तोकेर हामीलाई 3वटा प्लाटुन ब्रिगेडबाट छानेर मतलब त्यही 70-80 जनाको फोर्स हामीले तयार ब्रिगेडले गर्यो, जसमा हामीसँग एलएमजी 4 थान हतियारको उसमा ब्रिफिङमा, अनि 3वटा टोइन्च मोटर, एउटा जिपी, एउटा 81, अनि असमको सरस सिंह भण्डारी त्यो मान्यज्यू त्यो टिमको कमिसार, 3 जनाको नेतृत्वमा
हजुर। हजुर। ए। हो। ए। माननीयज्यू? ए कमिसार है? हो, एकजना कमान्डर श्यामजी, तपाईँ भाइस कमान्डर, अनि कमिसार चाहिँ शरद सिंहजी।
सरस सिंह भण्डारी हामी 3 जनाले जिम्मा दियो र हामी साथीहरूलाई निर्देशन गऱ्यौँ, सबै रेडी।
ए हजुर। ए हजुर। हो।
हामीसँग AK-47 पनि थियो, M16 पनि थियो, अनि इन्सास राइफल पनि।
हो। हजुर।
प्रत्येक टिमलाई मतलब मजबुत, रेन्जरसँग लड्नुपर्ने भएकोले एकदमै मजबुत, अनि केही एसएलआरहरू अनि M16 ग्रेनेडहरूको हतियार सम्बन्धी पनि मजबुत।
हो। हजुर। हजुर। हजुर।
अब श्यामजी र म लडाइँमा फेरि क्वालिफाइड हो, त्यतिखेरको कुनै समस्या थिएन।
हो।
जिम्मा दिइसकेपछि रेन्जरले हाम्रो खोजी गरेको थियो, हामीले रेन्जरको खोजी गरेर गइयो त्यो लडाइँमा।
हो। ए त्यो शक्ति विन्यास चाहिँ कसरी भयो सर? त्यसपछि फेरि लागौँला। त्यो शक्ति विन्यास चाहिँ अलि सिलेक्टेड भन्ने सुनिन्छ हो जनमुक्ति सेनाभित्र पनि?
हजुर, सेलेक्ट जनमुक्ति सेनाको पनि सिलेक्टेड फोर्स, लडाकु फोर्स, शक्ति विन्यास त्यही हो, सेलेक्टेड फोर्स।
हो। ए हजुर। ओहो।
हामी अब रेन्जर बटालियनलाई खोजेर हामी गयौँ।
हो। ए तपाईँहरू कुन ठाउँबाट चाहिँ हिँड्नुभयो सर?
असमको केही साथीहरू रामेश्वरबाट आए, हामी केही भट्टकाटियाबाट भएर बिचमा मिलन भएर हामी त्यहाँबाट हिँड्यौँ।
हो। हजुर। ए हजुर।
त्यहाँबाट हिँड्दै हामी पल्लो बेल्डाबाट हामी आयौँ र तल्लो बेल्डा त्यो के अरे कमल बजार हुँदै रेन्जर बटालियन आएर विनायक बजारमा बस्यो र विनायकको ठ्याक्कै माथिनिर साँझ राति परिहाल्यो, हामीले मोर्चा कसेर बस्यौँ।
ए विनायक भन्ने बजार हो सर?
बजार धेरै राम्रो बजार छ त्यहाँ।
ए हजुर। ए साँझ चाहिँ आर्मीहरू त्यो बजारमा जानुभयो, तपाईँहरू पनि पुगिसक्नु भएको छ नजिक?
अनि बजारमा बस्यौँ हामी नजिक पुगेर आर्क लिएर बसिहाल्यौँ। अनि श्याम कमान्डर, श्याम कमरेडले ल पाजी अरू फोर्स यहीँ रहन्छ, तपाईँ म एक दुईजना गएर त त्यहाँ त्यसलाई ग्रेनेड हान्नु पऱ्यो भन्नुभयो, निर्देश गर्नुभयो, ल जाउँ।
ए
हामी 4-5 जना फोर्स राति गएर ग्रेनेड हान्यो, त्यसले प्रतिक्रिया केही दिएन।
त्यो पनि कमान्डर लेभलबाट?
कमान्डर लेभलबाट हामी गएर ग्रेनेड हान्यौँ, खासै प्रतिक्रिया हतियार पड्काउने काम रेन्जर फोर्सले गरेन।
ए हो। हजुर।
विनायक बजारको ठ्याक्कै भिटापट्टि जङ्गल छ, हामीले पुरै आर्के लिएर भोलि बिहान पक्का भिडन्त हुन्छ भन्ने कुराहरू हामीसँग पुरै थाहा थियो।
हो। हो, टिम सेट गरिसक्नु भएको छ।
एकदम सेट गरेर हामीले अब जिपी कहाँ राख्ने, एलएमजी कहाँ राख्ने होइन, अनि 81 कहाँ सेट गर्ने भन्ने कुराहरू हामीले पुरै हतियार सेटिङ गरेर राखिसकेका थियौँ।
हो।
र साथीहरूले आफ्नो आर्कमा एउटा टिमको कमान मैले गरेँ, एउटा श्यामले गर्नुभयो, एउटा टिमको कमान सरस सिंह भण्डारीले, 3 जनाले आफ्नो आर्क सम्हालेर बस्यौँ।
हो। ए ए
र बिहानपल्टि उज्यालो हुनै लागेको थियो, रेन्जरले थाहा छ नि त उसलाई, बिहान राति ग्रेनेड हानेको थियो, ए अर्कोमा बसिया हुनसक्छ भन्ने कुराहरू थाहा थियो क्या।
हो। हो।
उज्यालो नहुँदै रेन्जर आइपुग्यो हामीसँग भिडन्तको लागि, दोहोरो भिडन्त त्यहाँ।
ओहो।
भीषण बिहानै उज्यालै भन्नु न, उज्यालो कति 6 बजे जस्तो हुन्छ होला त्यतिखेरको समयमा रेन्जरसँग भीषण भिडन्त र तपाईँको के हो जीपी होइन।
कति बजेबाट सुरु भयो सर लगभग?
अब हामीसँग
फायरिङ चाहिँ उहाँहरूबाट कि तपाईँहरूबाट सर?
हामीबाट भयो,
ए उहाँहरू निस्किसकेपछि।
हामी त आउँदा देखे हो नि त, तलबाट उमा आएछ, माथिबाट हाम्रो फायरिङ हामीले स्टार्ट गऱ्यौँ।
हो
अब त्यो त्यतिखेरका लडाइँहरू अहिले सपनीमा पनि आउँछन्, हामी सपनामा पनि देख्छौँ।
हो हो,
हेर्नु, यो असिना वर्षाई गोली हो क्या त्यो आधुनिक हतियारबाट।
त्यो विनायकमा।
ल सोध्नुहोस्, त्यहाँ झरेको सेउलाको पातहरू पनि छ्याथिएको थियो कि रेन्जर फोर्ससँग भीषण लडाइँ।
ओ हो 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 हो, त्यो रेन्जर फोर्स हो नि सर होइन?
रेन्जर पनि मतलब त्यतिखेरको अब नेपाल आर्मीबाट गनिएकै फोर्स हो क्या तपाईँको त।
नाम सुन्ने हो। हो हो,
लास्ट पछि पछि के भएको भन्दाखेरि रेन्जरले हाम्रो साथीले समात्न खोज्छ, हामीलाई रेन्जरले समात्न खोज्छौँ, त्यहाँसम्मको मतलब क्लोज फाइटमा पुग्यौँ हामी समाता समात त्यहाँ।
ओ हो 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 हो, समाता समात।
अनि हतियार कानमा राख्ने, समाता समात गर्ने, अनि त्यस्तो भीषण लडाइँ।
अब त्यहाँको अवस्था के भयो सर? ओहो हो,
अब जति हान्यो रेन्जरको मान्छेहरू मतलब आर्मीहरू ढल्छ, उसले मतलब त्यो प्लास्टिक ओढाएर अगाडि बढ्छ क्या, ढल्दै गरेको अगाडि बढ्दै गरिरहेको छ।
ए ढल्दै गएछन्, अगाडि बढ्दैछन्।
भीषण लडाइँ तपाईँको भयो त्यहाँ।
ओहो,
अब के भन्नु, त्यहाँ
त्यहाँको भूगोल चाहिँ कस्तो सर?
भूगोल अब हामी अलि माथि नै थियौँ, ऊ तल नै थियो क्या, हाइटमै हामीले कब्जा गरेर तलबाट माथि आउन कारण अलि ज्यादा क्षति त्यहाँ धेरै क्षति भयो मतलब रेन्जर बटालियनको।
ए तपाईँ चाहिँ हाई टपमै हुनुहुन्छ होइन? उहाँहरू चाहिँ तलबाट माथि आउने हो उहाँहरूको है? हो,
हामी त माथिबाट प्रत्यक्ष देखेर कसलाई गोली लाग्यो, कहाँ ढल्यो, हामीले हान्नुपर्ने 81 कहाँनिर हो, ट्विन मोटर कहाँनिर हो, जीपी कहाँ प्रयोग गर्ने हो, एलएमजी कहाँ प्रयोग गर्ने हो,
तपाईँहरू त प्रत्यक्ष देखिरहनु भएको छ।
प्रत्यक्ष देखेका छौँ। सर्ट हतियार कहाँ प्रयोग गर्ने हो, त्यो कुराहरू सबै देखेका छौँ। हान्दै तपाईँ उहाँ तल रेन्जर बटालियन तल, हामी माथि भएको कारणले हामीमा एकदम कम क्षति भयो।
उहाँहरू पनि टिम मिलाउँदै आउनु भएको छ नि सर,
एकदम एकदम उसको त अब अफेन्स डिफेन्स अझै फेरि डिफेन्स 81बाट मतलब डिफेन्स दिइराखेको छ, अगाडि बढाइराखेको छ।
अफेन्स डिफेन्स मिलाएर?
हामीले पनि 81बाट डिफेन्स दिइराखेको छ होइन। हाम्रो टिमले पछाडिबाट एसल्टलाई हामीले मतलब जिपीले डिफेन्स दिइराखेका छौँ, अनि एलएमजीले डिफेन्स दिइराखेका छौँ होइन।
हो हो हो
सानो AK-47 छन्, M16 छन्, हतियार त त्यहाँ त्यो मकैको खाजा उठे जस्तै छ क्या त्यहाँ।
हो, ओहो हो हो,
पटटट जनताहरू मतलब त्यो वरिपरिको सारा मतलब सुनिराखेको छ।
ओहो हो, त्यो बजारको छेउको लडाइँ।
बिहानको लडाइँ, बजारको छेउको लडाइँ, त्यहाँ गाउँ पनि छन् वरिपरि, त्यो कमल बजार नजिक पऱ्यो, त्यहाँ विनायक नजिक पऱ्यो, साइडका गाउँहरू पनि नजिक परे।
हो,
भीषण भीषण भिडन्त भयो।
हजुर,
रेन्जरले अब आफ्नो हाई लेभलको कमान्डरसँग कुराहरू गर्यो होला।
ओहो,
त्यसभन्दा पछाडि अब त्यतिखेर लडाकु हेलिकप्टर
ए हेली पनि आयो सर?
र बम, अलि आधुनिक बम हान्ने मतलब त्यो पछिल्लो चरणमा सुरु गरिरहेको थियो कि नेपाल आर्मीले। अब रेली मगायो, घाइते पनि त्यतिखेर अब नेपाल आर्मीको तर्फबाट धेरै छेदविच्छेद भएको। अनि अब रेली आइसकेपछि हामी अलि डिफेन्स भयौँ।
लगभग भिडन्त भएको कति समयपछि चाहिँ हेली आइपुग्यो सर विनायकमा?
त्यही त त्यो 4-5 घन्टा पछि हेर्नु, धेरै धेरै पछि करिब 11 बजीतिर रेली आयो।
ए धेरै भिडन्त भइसकेपछि होइन? एहे,
रेली आएर अब जहाँ जहाँ जङ्गल छन् त्यहाँ बम बर्साउन लाग्यो।
ओहो हो हो,
ल हाम्रो क्षति धेरै गर्नु भएन भन्ने कुराहरू अब त्यहाँ सेम कमरेडको कमान्डर कमरेडको साथत भइसकेको रहेछ।
ए भन्नाले त्यो मुख्य कमान्डरको जो चाहिँ तपाईँ भाइस कमान्डर, उहाँ चाहिँ कमान्डर भएर जानुभएको थियो, उहाँ चाहिँ कस्तो अवस्थामा रहेछ सर पछि बुझ्नुभयो?
मुख्य कमरेड कमान्डर हामी ब्याक हुँदै जाँदाखेरि अब हाम्रो फर्मेसन अलि आफ्नो सेक्सन कमान्डिङ गरेका थियौँ।
हो,
अब डाकोमा सुनिने, अब त्यतिखेर सञ्चार सेट हामीसँग राम्रोसँग थिएन,
हो, डाकुले बोलाउनु पर्ने
डाकोलाई बोलाउनु पर्ने, ब्याक हुने कुराहरू सञ्चार गर्नुपर्ने साथीहरूबाटै। त्यतिखेर श्यामजीलाई गोली लागेर एउटा जङ्गलभित्र गइहाल्नु भयो रहेछ, हामीसँग सम्पर्क भएन।
मुख्य कमान्डर नै त्यो लडाइँको।
मुख्य कमान्डर कमरेड श्याम, त्यो लडाइँको मुख्य कमान्डर।
ओहो,
अनि मैले ठ्याक्कै टिमलाई ब्याक गरेर अलि भित्तामा लिइसकेपछि अझै राम्रो भयो क्या तल।
ओहो,
त्यो रेन्जरहरूलाई हान्नको लागि जिपीले अझै पछाडि पठाइयो अल्कोमा,
हजुर।
के अरे एलएमजीलाई अझै पछाडि पठाइयो। अब नजिक रेन्ज हुन्छ उहाँ तल, हामी माथि। अनि अझै धेरै क्षति भयो उहाँको हुँदाखेरि हामी ब्याक भयौँ।
ए आर्मीको अझ बढी क्षति भयो होइन? तपाईँहरूले एलएमजी चाहिँ अगाडि बढाउनु भयो अझै पछाडिबाट?
अनि पछाडिबाट अलि तल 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 हाम्रो एसाल्ट ग्रुप अगाडि छ, अरू डाँडामा पठाइयो भनौँ ज्याहोस्।
ए राम्रो ठाउँमा लग्नुभयो। ओहो हो हो हो,
अनि 11 बजीतिर रेली आउँदाखेरि ल साथी अलि ब्याक हुनु पऱ्यो भनेर जितेन्द्र कमरेड पनि हुनुहुन्थ्यो त्यतिखेर, के अरे 81 को मतलब कमान सम्हालेर बस्नुभएको।
हो हजुर।
जितेन्द्र कमरेडलाई पनि अब 81 सुरक्षित गर्नुहोस् है भनेर भनियो। उहाँ ब्याक हुनुभयो, ब्याक भयो।
ए 81को टिम पनि ब्याक भयो। हजुर।
हामी अरू साइड भएर अलि माथि डाँडोमा बाट जिपी र एलएमजी, अब सानो हतियारले त्यहाँ काम गर्दैन। हामी लडाइँ त्यही 12 12:30 बजेको आसपासमा अनि अलि माथि डाँडामा गएका थियौँ। स्यामको सादत भइहाल्यो छ। अब त्यतिखेर रेली आएर डङ्गाडङ हामी जहाँ जहाँ अर्का ल्याएको छ त्यहाँ हान्न लागेको छ, नजिक एकदम नजिक।
नजिक आएर है सर?
अब त्यो जिपीले पुग्दैन, उसँग थाहा छ नि माथि।
हो,
अनि माथिबाट ठ्याक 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 मान्छे पनि देखिने। अनि हाम्रो रेलीको भित्रको मान्छे पनि हामीले देख्थ्यौँ, आर्मी ढ्याङढ्याङ खसाल्ने।
त्यो हेलीभित्रको? ए ए ए हो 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 हो
अस्तो त्यसको लगतै अब उहिले पनि तलबाट 81 हान्ने होइन सेट गरेको। अनि लास्टमा अब म पोजिसनमा बसेको, जिपी साइडमा साथीहरू साइड साइडबाट मतलब एलएमजी हानिराख्नु भएको थियो, साइडमा जिपी थियो। म एलएमजी र जिपी र एसाल्टको अब मोर्चाको निर्देशन दिने कुराहरू भयो।
हो हो हो। ए जिपिएमजी र एलएमजीको टिम चाहिँ सँगै थियो सर?
सँगै मसँगै होइन,
त्यो फर्स्ट एसआर सँगै थियो
सँगै थियौँ। अब पछि हजुरको 81 ठ्याक्कै मेरो शरीरमा खसालिदियो आर्मीले, शरीरमा ठ्याक्कै शरीरमा स्वयं 81 आएर ठ्याक्कै मेरो शरीरमा खस्यो, बङ्ग विस्फोट हुने बेला त्यसको हावाले म सट्टै तलतिर परेँ, सट्टै म गोली लगाएर घाइते भएँ।
आर्मीबाट? शरीरमा? ओहो। अझ तपाईँको त्यो मुख्य धमाकामा तपाईँ पर्नु भएन है?
मुख्य धमाकामै परेँ म। त्यसको विस्फोटको तपाईँको त्यसको बाट निस्किने ग्यासले मलाई साइड फाल्यो कि, उछिटेर साइड फाल्यो र ठ्याक्कै मेरो हातमा गोली लाग्यो, सर्र लाग्यो, एउटा सर्र लाग्यो त्यहाँ, एउटा सर्रले मतलब म पनि घाइते भइसकेपछि अनि सरोज सिंह भण्डारीसँग कोर्डिनेसन गर्नुपर्ने भयो।
ए त्यसैले उछत्याएर त्यसको छर्रा लाग्यो नि सर? ओहो हो
सर श्यामजी सम्पर्कमा हुनुहुन्न, म पनि घाइते भएँ, लडौँ या ब्याक हौँ ल निर्देशन गर्नुहोस् भनेर भन्दाखेरि घाइते छौँ, घाइते फेरि हामी करिब पनि 1 घन्टा घाइते हुँदा हुँदै फेरि पनि लड्यौँ हामी, फेरि पनि त्यहाँ फेरि पनि हामीले लडाइँ सुरु गऱ्यौँ।
हो, तपाईँ त घाइते हुनुहुन्छ, दुईवटा कमान्डर घाइते हुँदाहुँदै पनि।
लास्ट सरोज सिंह भण्डारीले पार्जी तपाईँ पनि घाइते हुनुहुन्छ अब, अनि के अरे हाम्रो कमरेड श्यामसँग पनि सम्पर्क छैन, रेलीले हामीलाई अब यहाँ बस्न दिएको छैन, ब्याक हौँ भन्ने कुराहरू गर्नुभयो।
हो हो,
र त्यही 1-2 बजेको बिचमा बिहानदेखि 2 बजीसम्म लडाइँ लड्यौँ भनौँ न, 2 बजीसम्म।
2 वर्षसम्म है सर?
अनि त्योभन्दा पछि हजुरको हामी रामे रोसन त्यतिखेरको हाम्रो आधार क्षेत्र हो, त्यहाँ गइयो।
ए
त्यहाँबाट अब मलाई तुरुन्तै उपचारको लागि अब कमिसनर कमरेडले निर्देशन भयो, म उपचारको लागि इन्डियातिर गएँ।
इन्डिया जानुभयो सर?
इन्डिया गएर अपरेसन गरेर अहिले त्यतिखेर त यो हातै आउँदैन थियो, औँला पनि चल्दैन थियो, बिस्तारै औँला चल्ने भए र बझाङ त्योभन्दा पछाडि कार्यक्षेत्र दिएर म बझाङ गएँ।
हजुर। सर म यसलाई अझ विस्तारमा कुराकानी गर्छु है। तत्कालीन रेन्जर फोर्ससँगको चाहिँ जनमुक्ति सेनाको असाध्यै चर्चित त्यो विनायक लडाइँ, म यसलाई अलिकति विस्तारमा लग्ने प्रयास गर्छु दर्शकहरूलाई है। तपाईँहरू अछाम जिल्लामै हुनुहुन्छ र अछाम जिल्लाको सदरमुकामबाट चाहिँ कैलालीबाट गएको अछाममा गएको रेन्जर फोर्स चाहिँ निस्किसक्यो भन्ने खबर तपाईँहरूले अर्को दिन पाउनुभयो, अघिल्लो दिन होइन सर?
यो ठ्याक्कै त्यो के अरे ब्रिगेड, त्यो सूचना ब्रिगेड, त्यतिखेर ब्रिगेड एचक्यू भन्ने थियो।
हो
ब्रिगेड एचक्यूलाई निर्देशन अब कतिखेर सूचना कतिखेर दिएको थियो, हेडक्वार्टरले दिएको थियो।
हो। ए ब्रिगेड हेडक्वार्टरलाई, ब्रिगेड एचक्यू पनि अछाममै थियो सर?
अछामै थियो, हामीसँगै थियो, हामीसँगै रहन्थ्यो त्यतिखेर, हामीसँगै रहन्थ्यो।
ए तपाईँहरूसँग रहन्थ्यो होइन? हजुर। ए खबर त्यहाँ पुग्यो,
खरब त्यहाँ पुग्यो। त्योभन्दा पछि हामीले निर्देशन भयो,
त्यसपछि तपाईँको शक्ति विन्यास भयो।
शक्ति विन्यास भएर हामी लडाइँमा
3जना कमान्डर सेलेक्सन हुनुभएको छ, एउटा श्यामजी, एउटा कमिसारमा चाहिँ हो, अनि भिसीमा चाहिँ तपाईँ।
एउटा सरोज सिंह भण्डारी हाम्रो कमान्डर बेसीमा हामी 3जना हो।
त्यहाँबाट चाहिँ तपाईँहरूको त्यो विनायकमा आइपुग्नलाई समय दूरीको हिसाबले कति लाग्थ्यो हजुर?
दोस्रो हिसाबले करिबन 3 घन्टा, 3 घन्टा हामी केन्द्रित भएर हिँड्दाखेरि हजुरको 3 घन्टा हामीलाई।
3 घन्टा है? हो। ए हात हतियार पनि अत्याधुनिक राख्नु भएको छ, शक्ति विन्यास पनि त्यही अनुसारले गर्नुभएको छ।
अत्याधुनिक हो, पुरै अत्याधुनिक हो, त्यही अनुसारले हो हजुर।
अनि तपाईँहरू बेलुकी चाहिँ आइपुग्नु भएन सर त्यहाँ? अब त्यहाँ लाग्यो जब चाहिँ तपाईँहरू बेलुकी आइपुग्नु भयो, त्यो बजारमा चाहिँ रेन्जर फोर्स आएर बसेको छ भन्ने कुरो तपाईँहरू कन्फर्म हुनुहुन्छ?
साँझ आइपुग्यो नै, हामी त्यसको पिछा गर्दै थियौँ।
ए
त्यो अछामको उसबाट कमल बजारबाट हामी पिछा गर्दै थियौँ।
ए उहाँहरू अगाडि अगाडि, तपाईँहरू पछि पछि।
पछि पछि हामी अब त्यो पछि पिछा गर्दै अब लडाइँ जाति भेट्यो, लडाइँ लड्ने भन्ने थियो।
ए भन्नाले विनायक नै उपयुक्त भूगोल हो भनेर बस्नु भएको होइन, जानेर भेटिन्छ त्यहाँनिर हान्ने भन्ने
होइन होइन होइन, त्यहाँनिर हानिदिने भन्ने हो हाम्रो। अब त्यो साइड साइडबाट ट्याक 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 ट्याक्कै साँझ परिसकेपछि त्यो बिचमा भिडन्त हुन पाएको होइन, हुन सकेको होइन।
हो। हजुर, बेलुकी चाहिँ तपाईँहरू किन जिस्काउन जानुभएको छ त्यहाँ? म अलिकति कन्फ्युज लागेको कुरा।
किन र हामी पनि लडाकु अत्याधुनिक हतियार छ, रेन्जर हाम्रो लागि त्यतिखेर हामी त जिउँदै सक्ने मान्छे हो नि।
ए
कमान्डर हाम्रो त्यस्तो मतलब तागत युवाहरू सारा लडाकु फोर्स छ होइन।
हो,
रेन्जरले हामीले टेर्ने हुन्छ, ऊभन्दा अत्याधिक उसँग के थियो, एमसोरै त हो, अमेरिकाबाट आएको AK-47 छ हामीसँग, अत्याधुनिक हतियार छन्।
त्यो तपाईँहरूसँगै छ।
हामी त जिउँदै समाएर धेरै ठाउँमा जिउँदै समाएर मलाई लिएका हुन् नि त।
हो हो हो,
युगान्त कमरेडको सुन्नु भएन, त्यस्तो जिउँदै सामान्य मध्येका पढ्यौँ क्या हामी।
एलएमजी नै जिउँदै। हजुर हजुर, तपाईँहरू त्यहाँ टिम सेट गर्नुभयो, हतियार पूर्ण रूपमा चाहिँ सेट गर्नुभयो, अनि तपाईँहरू चाहिँ त्यो कमान्डर लेभलको टिम चाहिँ तल बजारमा झर्नुभयो होइन?
यस्तो हो त युद्ध जिस्किएकै हो त्यो।
यो त असाध्यै धेरै जोखिम पनि होइन यदि तपाईँको त्यो टिम चाहिँ बजारमै परेको भए?
त्यतिखेर नै त्यस्तो हाम्रो डर मान्दैन हामीले। हामीले AK-47 ल्याएको थियो, ग्रेनेड ल्याएको थियो होइन। त्यो के छ त हामीसँग केही समस्या थिएन। उसँग ऊ पनि डराउँछ रेन्जर भनेर, हामीभन्दा धेरै डराउने रेन्जर हो क्या।
त्यसपछि हो
उसलाई त हजुरको वास्तविक नोकरीको आशा छ, पैसाको मतलब आशा छ, उसले श्रीमतीलाई सम्झिन्छ, जोइलाई सम्झिन्छ, छोरालाई सम्झिन्छ होइन। ऊ त डराउने फोर्स मध्येको।
तपाईँहरू यी सबै कुराहरू छोडेर जानुभएको थियो।
हामी त सारा मतलब मर्ने भनेर गया हो होइन, कि त मृत्यु कि त मुक्ति भनेर हो गएको, त्यो विचार हो नि त हाम्रो।
हो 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 हो,
हामी निस्वार्थ जनताको लागि काम गर्ने होइन, जनताको लागि लड्ने होइन। हामीलाई त्यतिखेर मलाई ओरिएन्टेसन कमिसारले मलाई दिने कासनहरू त्यही हो कि
तपाईँहरू चाहिँ त्यो बेला बेलामा त्यो टिममा पुगेर पनि त्यो बेलुकी चाहिँ अब कतिखेर आइपुग्छ तयारी अवस्थामा रहनु भनेर त भनिराख्नु भएको थियो होला नि होइन?
एकदम हामी पुरै जतिखेर पनि तयारी हो क्या हाम्रो।
त्यो सुत्नु भएको थिएन होला सायद। हो
हिँड्दाखेरि पनि अब कहाँनिर दुश्मन भेटिन्छ, हामी त हातमै हतियार समाएर हिँड्ने मान्छे हो
हो, तपाईँहरू बसेको र त्यो बजारको त्यो दूरी चाहिँ कति नै हजुर?
होइन। त्यो 5-6-7 मिटर यस्तै यस्तै त्यो बसेको छ, यहाँनिर हामीले अर्को लिएर उसँग त आँट हुँदैन क्या राति लड्ने होइन।
ए नजिकै भनेपछि जुनसुकै बेलामा त्यो पर्न सक्छ होइन?
जुनसुकै बेला पनि भिडन्तको लागि तयार हो, तयार थियो।
टिम चाहिँ तयार थियो। बिहान चाहिँ तपाईँहरू चाहिँ ट्याक्कै चाहिँ उज्यालो हुने बित्तिकै चाहिँ उहाँहरू आउनुभयो, टिम मिलाएरै आउनुभयो सर उहाँहरू पनि भेट्ने गरेरै
उज्यालो हुने बित्तिकै आइसक्यो उज्यालो। किन नआउनु, उसले पनि बिरामी यहाँनिर माओवादीका आर्मीहरू छन्, किन कन्फर्म छ कुन टिम त्योबाट जाने, कुन टिम कुन अर्कोबाट जाने, कुन टिम एसाल्टले अगाडि सार्यो, डिफेन्स राख्यो र 81 सेट गर्यो बजारमा।
हो भन्ने कुरा कन्फर्म भइसक्यो उहाँहरूलाई पनि। हो ए
विनयको अलि उतातिर डाँडा छ, त्यहाँ सेट गरेर पुरै पुरै तयारी गरेर आएछ।
आर्मीले चाहिँ ओहो हो हो।
त्यो पनि
त्यसपछि फायरिङ तपाईँहरूबाटै भएको छ नि होइन सर?
फायरिङ त हामीबाटै भएछ निस्किसक्यो।
उहाँहरू निस्किसकेपछि त्यसपछि उहाँहरू त्यो फायरिङ भइसकेपछि एसल्ट टिम चाहिँ अगाडि नै बढ्नुभयो कि केही मात्रामा चाहिँ मिलाउनु भयो टिमलाई अलिक ब्याक गराएर?
ए होइन, पुरै क्लोज फाइट हुन लाग्यो भने त तपाईँहरूलाई यस्तो मतलब हतियार झ्यामझुम ऊ ढल्दैछ, अगाडि बढ्दैछ होइन।
हो, झ्याम जुम आइसक्नु उहाँहरू पनि।
हाम्रो त खासै क्षति भएको छैन, हामी त पुरै अर्कामा छौँ, ऊ त हिँडेर आएको छ नि त।
ओहो हो ओ
हामीले त पुरै बङ्करसहित बसेका छौँ, रुखको कभर लिएर बसेका छौँ, ऊ त ढुङ्गासुङ्गा मिला ऊ त हिँडेर आएको त हो।
ढुङ्गासुङ्गा मिलाउनु भएको छ होला होइन? ओहो हो
हामीले त धेरै क्षति गरिसक्यौँ त, धेरै क्षति गर्दा पनि भयो पुरै अर्को त्यो भन्यो त मैले, त्यो सेउलाका त्यहाँबाट खसेको रुखको पात छिया छिया थियो कि पछि हेर्दाखेरि गोलीले।
ओहो, त्यो पहिलो फायरिङमै बढी क्षति भइसक्यो। ए गोलीले।
आर्मीले पनि त्यसरी मल्ल हान्यो, हामीले पनि त्यसरी हान्यौँ।
त्यसपछि चाहिँ तपाईँहरूको त्यो आमाने सामान्य चाहिँ लगभग छोटो समयमै हो सर, फायरिङ भएको छोटो समयमै
एकदम छोटै समय क्लोज पुरै तपाईँको हतियार कानमा राखेर भेटेर क्लोज समाता समात साथीहरूको भइहाल्यो नि त त्यहाँ रेन्जरसँग।
रेन्जरसँग
अनि पछि तपाईँको हतियार हामीले भेरिल्यायौँ, केही साथीले हतियार आफ्नो कानमा भेरेर उसले पनि हातले मतलब मुक्का हानाहान भइसक्यो, मुक्का हानाहान।
हतियार कानमा राखेको छ, अब हातले भयो अब कुरा।
अब हामी अब साइडबाट अब त्यस्तो देखिराखेका छौँ नि त एसाल्टरसँग
ओ हो, तपाईँहरूलाई कमान गर्दै हुनुहुन्छ।
हामीले कमान गर्दैछौँ। अब आर्मी मतलब हिँडेर डोग्रेर गएको छ, हाम्रो साथी पनि डोग्रेर आएछन्, क्लोज फाइट भएछ। अब हाम्रो साथीले अब मलाई त के भयो भन्नुहोस्, काहीँ साथीले छोपिदिने हो कि ल हान्नु साथी, त्यो ठाडो छ उभिएर आएछन् अब 4-5 जना र एलएमजी हान्नु त भनेर डर एलएमजी हान्दाखेरि उहाँ ढल्नुभयो, साथी हामी सुरक्षित भएर साइडमा हो।
अँ हो हो ओहो हो। तर त्यो रेन्जर फोर्स पनि असाध्यै सुरु नि सर, त्यो समाउनै आउने भएछ त।
एकदम एकदम त कमसेकम 300 जनाको फोर्स हो नि त, कस्तो कुरा सङ्ख्या बढी थियो नि त, न त्यत्रो सङ्ख्या हो त।
ए सङ्ख्या बढी थियो उहाँहरूको? ए त्यत्रो सङ्ख्या हो सर?
ए, तपाईँहरूको 70-80 हजार होइन सर?
70-80 जना हामीहरू हो।
हजुर। अब त्यो लडाइँकै बिचमा चाहिँ हेली घुम्न सुरु गर्यो।
ए भीषण हो त रेली पनि, कहाँ घुम्नु, ए हानेको छ हानेको छ, एक रेली बम ल्याएको छ उहिले, हानेको पुरै प्रत्येक रुखको जडामा हानेको छ त त्यसले रेलीबाट जरा जरामा मलाई छानी छानी हान्छ माथिबाट।
ओहो हो, हेलीबाट रुखको जरा जरामा त्यो हेलीको त्यो भीषण बमबारीले चाहिँ तपाईँहरूको टिमलाई असर कतिको पुऱ्यायो?
नै मलाई मात्रै हो त्यो श्याम को शहादत भयो, म घाइतेमै, अरू एकजना साथीलाई मलाई त्यो गोलीले त्यो बमले छोएन।
ओहो, तपाईँ घाइते हुने बेलासम्म त लडाइँको अवस्था त भीषणै छ नि सर।
भीषणै छ, भीषणै छ हजुरको, भीषण छ
त्यहाँ वरिपरि चाहिँ त्यो एलएमजीहरू मैले सेट गरेँ फेरि भन्नुभयो नि, त्यो चाहिँ कस्तो अवस्थामा सर?
पुरै। अब हामी अलि त्यो डिफेन्सिभ हुने एक चरण लडेर जाने भन्ने कुराहरू फेरि हामीले मतलब मैले निर्णय गरेँ।
डिफेन्सिभ हुने भन्ने कुरा भयो? हो
मैले निर्णय गर्दा आधुनिक हतियार अब टाढासम्म हान्ने एलएमजी र जिपी फिट गरेर फेरि मोर्चा सम्हाल्यौँ क्या हामीले।
हो हो। ए भन्नाले चाहिँ तपाईँहरू खासमा फर्किनु पर्ने मान्छे, अब लडाइँ लगभग अन्तिम अन्तिम चाहिँ भइसक्यो, उहाँहरू चाहिँ माथि आइसक्नु भएको छैन सर?
अब भइसकेको थियो, ऊ फेरि माथि आउनु खोज्यो क्या, त्यसो सेकेन्ड चरणको लडाइँ भयो नि त।
ए जस्तो चाहिँ त्यो बिचमा भीषण भयो र उहाँहरू अलि तल जानुभयो, तपाईँहरू माथि नै हुनुहुन्छ।
ऊ अलि ब्याक भयो, अनि अब हामीले तल झर्ने कुरै भएन, हामी त्यहाँ मर्नको लागि त जाँदैन थियौँ नि त।
हो, तपाईँहरू पनि झर्ने अवस्था भएन। हो हो, त्यो 300 जनाको बिचमा।
ऊ आउँछ, ऊ त आउँछ हामीलाई हान्ने र क्षति गर्ने भन्ने कुराहरू हो क्या।
हो हो
अनि ऊ डिफेन्स अब हामी पनि अब त्यहाँ साथीलाई सेटल गराइयो, सेटल गराएर आफ्नो आफ्नो आर्क ऊ तल छ क्या, हामी मतलब माथि हाई पोस्टमा छौँ।
हो हो
हाई पोस्टबाट अब जिपी र एलएमजीले मतलब कभर गर्ने रेन्जमा हामी अब चुप्प बसेर ऊ गइहाले माओवादी भने जस्तो बाँडेर कहीँ मतलब केही नगर्ने चुप्प बसिरहेको छौँ।
हो, बिचमा लडाइँ पनि रोकियो।
बिचमा रोकियो, अनि ओ माओवादी गइहाल्यो कि भनेर तलबाट आयो क्या, फेरि
ए फेरि त्यो आर्मीहरू निस्किनु भयो।
फेरि निस्केर अब हामीतिरै माथितिर आयो, फेरि फेरि भिड पऱ्यो, फेरि तल खेत छन्, माथि जङ्गल छ। अब जिपी र एलएमजी हान्दाखेरि अब कति क्षति भयो होला आफै थाहा गर्नुहोस्।
तपाईँहरूको त्यो रणनीति हो,
रणनीति हो
एक चरण चाहिँ रोके जस्तो गर्नुभयो र उहाँहरू चाहिँ तपाईँ सर्चमा आउन सक्नुहुन्छ।
गर्ने, लुकेर अब माओवादी गइसक्यो भन्ने कुराहरू उसले बुझ्न पनि सक्छ होइन।
ओहो,
त्यसैले पछि फेरि सर्चमा आइसकेपछि
त्यति बेलासम्म तपाईँहरूको मानवीय क्षति छैन?
छैन छैन छैन, कति छैन, कति छैन हाम्रो, कति छैन, हाम्रो एकजनाको पनि क्षति भएको थिएन।
कति छैन सर? तपाईँ त कमान्डर हो, तपाईँलाई थाहा हुन्छ नि त होइन? आर्मीतर्फ चाहिँ भइसकेको छ।
आर्मीतर्फ त हामीले देखेका छौँ, ढङ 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 साथी आर्मी ढलेका छन्। अब ठ्याक्कै प्लास्टिक या कपडा फालेर उसलाई उहीँ छोडेर ऊ टिम अगाडि बढ्ने लडाइँमा आउँछ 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 आउँथ्यो त्यस्तो।
ओहो, यसो फेरि अगाडि आउँछ फेरि। ओहो, पछि त्यसपछि त्यो हेली चाहिँ त्यहाँ बसेर त्यो घाइतेहरू पनि लग्यो भन्ने छ हो?
लग्यो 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 लग्यो, रेली त्यहाँ बस्यो, घाइते लग्यो होइन।
हजुर,
अब त्यहाँ कुनै कमान्डर आएर रेन्जरलाई अवस्था पनि बुझ्यो, प्रशिक्षण पनि दियो रेन्जरले, अलि मनोबल पनि बढायो, अनि फिर्ता भयो, त्यहीँबाटै फिर्ता भयो, यसले अगाडि बढेन।
त्यो अवस्था बुझ्यो होला होइन? ओ हजुर। अनि तपाईँ त्यो घाइते भएको छैन कि सर? तपाईँ कमान्डर भएको नाताले चाहिँ तपाईँलाई एलएमजी, जिपी र 81को टिम चाहिँ ब्याक गराउँदै हुनुहुन्छ होइन त्यो बेलामा?
त्यो महत्त्वपूर्ण हतियार हो, मैले त सुरक्षित गराउनुपर्छ।
हो हो,
म घाइते भए पनि हाम्रो त्यो अब वास्तविक भन्ने हो भने रगतसँग साटिएका हतियार हुन्, शहीद परिवारको रगतसँग साटिएका हतियार हुन्।
हतियार हुन्। हो हो
मेरो पनि स्वयं त्यहाँ रगत बग्यो, त्योबाट साटिएको हतियार हामी एक पनि गुमाउन चाहँदैन थियौँ।
हो हो, लग्नुहोस् भनेर तपाईँ कासन गर्दै हुनुहुन्थ्यो। अरू टिम नि सर त बाँकी तपाईँको एसएलको टिमहरू चाहिँ फर्किसकेको थियो?
फिर्ता गरेँ मैले सबै।
सबै एसएल टिमहरू चाहिँ फिर्ता भइसकेको छ।
रेली आइसकेपछि पछि हामी अरू क्षति थप क्षति नगरौँ भनेर हामी
ए त्यो जिपिएमले चाहिँ, त्यो जिपिएमजी चाहिँ तपाईँले डिफेन्स दिइरहेको थियो होला, किन त्यो टिम त निकाल्नु पर्यो तपाईँको टिम त।
दिइरहेको, किन नदिनु। हजुर, जिपीले डिफेन्स दिएको थियो, 81ले दिएको थियो हामीलाई।
हो, अनि त्यो टिम निस्क्यो तपाईँको।
अनि हाम्रो एसाल्ट ग्रुप साइड गर्ने बेला हो, त्यतिखेरै ब्याक हुँदाखेरि स्यामले लागे जस्तो छ क्या गोली।
हो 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 हो।
हामी
पछि उहाँको चाहिँ कहाँ कस्तो अवस्थामा रहेछ सर, के बुझ्नुभयो?
पछिल्लो दिनमा खोजेर जाँदाखेरि श्यामजी एउटा गोली पहिले लागे जस्तो छ, एउटा सानो जङ्गल थियो, जङ्गलभित्र उहाँसँग पनि पेस्तोल छ नि, मेरो पेस्तोल दुश्मनले नपाओस् भन्ने होला। हाम्रो मलाई मानसिकतै दिएपछि आफू मरे पनि हतियार नगुमाउने निर्देशन हो क्या पार्टीको।
हो
अब त्यही निर्देशनमा हामी पनि मलाई लाग्छौँ होइन।
ओहो,
अब श्यामजीसँग मतलब सर्ट हतियार पेस्तोल भएको कारणले अब नजिक त्यतिखेर साथी पनि नहुन सक्छ होइन लडाइँको बेला, अब अलिक सुरक्षित हौँ भनेर जङ्गलभित्र जानुभएछ। भोलि तुरन्तै श्यामजी नहुँदाखेरि बिहानपल्ट हामी गइहाल्यौँ नि, त्यहाँ जाँदाखेरि श्यामजी त्यहाँ भेटिनुभयो, एक्लै एक्लै बित्नु भएको थियो, शहीद हुनुभएको थियो, गोली लागेको थियो, गोली लागेको थियो।
ए जङ्गलमा एक्लै हुनुहुन्थ्यो सर? गोली लागेको थियो सर उहाँलाई? ए सर, उहाँको रनरहरू चाहिँ कहाँ जानुभएको थियो खासमा?
रनरहरू अब यस्तो ब्याग हुँदाखेरि थोरै साथी अलि रनर अब के कमानविहीन भएको थियो कि के भएको थियो, एकदम क्लोज लडाइँ हो क्या हजुरको त्यो।
कमान्डरको त टिम हुन्छ, ए अलिकति कमानविहीन हुन्छ होइन? त्यसो भए अन्तिम अन्तिमतिर गोली लाग्यो कि सर?
एकदम हामी कति 3-4 मिटरको दूरीमा मात्रै ब्याग भएका छौँ क्या त्यहाँ हजुरको।
ए ए है, को कहाँ के छ होइन?
पछाडि हट्दाखेरि त्यतिखेर थाहा पनि नहुनसक्छ, रनर पनि थियो, अब उसलाई पनि थाहा भयो थियो कि अगाडि गइहाल्नु भयो कि भन्ने पनि थियो कि त्यस्तो हुनसक्छ,
हो हो, टिम लगेर अगाडि गइसक्नु भयो कि भन्ने लाग्यो कि है?
गइसक्नुभयो भन्ने पनि त्यस्तो हुन।
हतियार त उहाँसँगै थियो नि होइन सर?
हतियार थियो
भनेपछि चाहिँ कब्जामा चाहिँ पर्नु भएन उहाँ।
नै बिहान पायौँ त हतियारसहित श्यामजीको लास बिहानपल्ट भेटियो।
त्यो दिन फर्किने सम्भावना थिएन नि होइन?
त्यो दिन थिएन नै कहाँ त्यहीँ छ माथि आर्मी
तल बजारमा त त्यो 300 ऊ छ। ए त्यो तपाईँहरूले लडेको त्यो आर्क चाहिँ कब्जा गर्यो
कब्जा गर्यो नि पछि कब्जा गर्यो। त्यहाँ वरिपरि त्यहाँ पुरा जङ्गल मतलब रेलीले मलाई त्यहाँ पड्काइराखेको छ होइन, डिफेन्स दिइराखेको छ। अब बम सहित त्यहाँ एचएमजी पनि हानिराखेको छ कि रेलीबाट फिट गरेर त्यो सारा सुरक्षित गरेर त्यहाँ माथि रेन्जरलाई केन्द्रित गर्यो नि त्यही मतलब हाइटमा।
हेलीबाट है, त्यो हाइटपमा। सर त्यो म अझ तपाईँ त्यो घाइते भएको त्यो समयमा चाहिँ आउँदै थिएँ। त्यसपछि तपाईँले चाहिँ त्यो 81 तपाईँको शरीरमा खसेपछि चाहिँ त्यहाँनिर विस्फोट भयो र तपाईँ उचिततिर जानुभयो र त्यो घाइते भएपछि नि फेरि त्यो कमान चाहिँ सम्हालिराख्नु भएको छ नि।
सम्हाले
अझ त्योभन्दा पछि अर्को भिडन्त भयो।
भिडन्त भयो, सम्हालियो, धेरै भिडन्त भयो।
ओहो,
पछि अब अलि मलाई खुन धेरै बग्ने भएकोले
हातमा कस्तो थियो सर अवस्था?
अवस्था त गम्भीरै भयो भन्दा हातै चल्दैन थियो भनौँ नि त, रक्तमै भएको थियो, अलिक खुन ज्यादै बग्यो।
रक्तामै भएको छ होला। ओहो हो हो
त्यतिखेर तुरुन्तै डाक्टरको व्यवस्था, अब डाक्टर हुनुहुन्थ्यो तर तुरुन्तै व्यवस्था भएन नि अग्रमोर्चामा, अनि पछाडि ब्याग हुने पर्ने भयो, अनि पट्टी लगाउनु पर्ने भयो।
हो हो हो
अब डाक्टरसँग गइयो, पट्टी सट्टी लगाएर डाक्टरले क्लियर गर्नुभयो, रगत रोकियो।
ए ओहो हो
अनि जाउँ साथी, अब श्यामजी पनि हुन्न, म पनि घाइते भएँ।
हो
अब सरोजजी अब कमिसरै हो, खासै लडाइँको अनुभव हुँदैन, राजनीतिक कुराहरू उहाँले गर्ने हो, त्यसैले हामी ब्याक भयौँ।
हो हो हो। तपाईँ घाइते हुने बेलासम्म आर्मीहरू कहाँसम्म आइपुग्नु भएको छ सर?
नजिक नजिक
अझै माथि त्यो पेल्दै आउनु भएको छैन?
पेल्दै आएछन्, 2-3 मिटरको दूरीमा त्यस्तो क्लोज होइन मा छौँ क्या हामी, भीषण लडाइँ हो भने त मैले
लडाइँ यस्तो त्यो क्लोज छ कि सायद तपाईँ पनि त्यहाँ अरू टिमको वरिपरि नभइदिएको भए तपाईँ पनि छुट्ने सम्भावना, कमान्डर नै
एकदम हो क्लियर, त्यस्तो हो, त्यस्तो हो त। अब समात समात भनेपछि त अब ल सकिहाल्थ्यो।
समातेर तल लग्यो भए सकिहाल्थ्यो। त्यसपछि तपाईँहरू चाहिँ कुन भूगोलतिर आउनुभयो सर, कुन बाटोतिर आउनुभयो?
हामी रामेरोसन आइयो त्यहाँबाट।
टिम सबै चाहिँ सकुशल ल्याउनु पर्ने होइन, श्यामजी बाहेक।
श्यामजी बाहेक र सबै टिम घाइतेमा श्यामजीको शहादत, अरू सकुशल टिम एकजनाले छर्रा नलागेर दिनभरिको भिडन्तमा हामी रामेरोसन।
तर भन्नेहरू चाहिँ बाहिरबाट के भन्छन् भन्ने विनायकमा चाहिँ माओवादीका दर्जनौँ सेनाहरू ढलेका हुन् भन्छन् त सर।
यो त गलत हो, एकदमै गलत हो।
तपाईँ स्वयं त्यो कमान्डर हो नि सर?
स्वयं कमान्डर म एकदम होइन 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 होइन, श्यामजीको शहादत हामीले गर्ने कुरा प्रश्न।
त्यो होइन है हजुर? ल ए मुख्य कमान्डर नै ढल्नुभयो, भाइस कमान्डर चाहिँ घाइते हुनुभयो होइन, बाँकी चाहिँ क्षति होइन।
हजुर ढल्नुभयो, म घाइते भएँ। नै छैन छैन, एकजनाले गोली लागेन मेरो टिममा, त्यस्तो थियो, त्यस्तो हो।
एहे त्यस्तो है हजुर। त्यसपछि तपाईँहरूको टिम चाहिँ कतातिर गयो सर?
रामेरोसन
रामा त्यहाँ चाहिँ ब्रिगेड कार्यालय के ब्रिगेडको एचक्यू नै थियो?
ब्रिगेड कार्यालय यसको त्यही थियो। हामीले आराम पनि गर्नुपर्छ दिनभरिको, मतलब खाना पनि हामीले खाएको थिएन।
हो हो
अब त्यस्तो डाँडामा पानी पनि पाइने कुरो भएन।
हो
अब इमर्जेन्सीको मतलब निर्देशनमा हामीले पानी पनि बोकेका थिएनौँ।
ओहो, त्यो आकस्मिक योजना भएर।
त्यस्तो अवस्था आकस्मिक योजना भएर पानी समेत हामीले बोक्न पाएका थिएनौँ, सातु पनि लिएर जान पाएका थिएनौँ।
ओ अर्को दिन चाहिँ अब त्यहाँ सर्चमा जाने भन्ने कुरा भयो।
अर्को दिन सर्चमा जाने भन्ने कुरा भयो। एक दुई चारजना साथी अर्थात् विनायकमा पनि त्यतिखेर साथी त्यहीँ हुनुहुन्थ्यो होला, स्थानीय साथी कन्ट्याक्ट गरेर श्यामजीलाई मतलब खोजी गरे भयो, बिहानै भेटिहाल्नु भयो जङ्गल सर्च गर्दाखेरि।
हो त्यो प्लान बन्यो। हो त्यो स्थानीय साथीहरू हुनुहुन्थ्यो होला। ए ए त्यति बेलामा त्यो रेन्जर फोर्स चाहिँ निकै नाम कहलिएको फोर्स हो सर। त्यति बेलामा त्यो रेन्जर फोर्स भन्ने बित्तिकै जनमुक्ति सेनाहरूमा पनि एक खालको चाहिँ हलचल आउँथ्यो भन्ने छ हो?
त्यस्तो हामीमा जनमुक्ति सेनामा आउँदैन थियो। हामी जनमुक्ति, मैले अघि नै भने कि मृत्यु कि मुक्ति, हामीलाई दुईवटा कारण थियो होइन।
हो हो हो
बाँचियो छ भनेपछि नेपालमा गणतन्त्रको परिकल्पना र सपना हामीले देखेका थियौँ, उन्नत गणतन्त्रको सपना हामीले देखेका थियौँ।
हो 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 हो
मरियो छ भने शहीद
हो
हुने र शहीदहरूको सपना पुरा हुने गर्ने, अब कमान्डर कमिसार अब स्वयं प्रचण्डबाट त्यो मलाई सपना हामीलाई दिएको थियो।
हो हो। तपाईँ अन्य लडाइँहरूमा पनि घाइते हुनु पनि होइन?
अन्यमा भएन म।
भन्नु भएन है।
मेरो जीवनमा तपाईँ अब पूर्वमा जान पाइएन, भेरी कर्णाली सुदूरपश्चिम सबै ठाउँमा हो, जति मोर्चा छन् ती सबैमा म सबैमा सहभागी भयो।
ओहो हो, सबैमा सहभागी हुनुहुन्छ है। हजुर कालोपहाड सर, अब हिजो त्यो सपना देखेर तपाईँहरू विनायक जस्ता ठाउँमा त्यस्ता उच्च कमान्डरहरूले शहादत प्राप्त गर्नुभएको छ होइन, तपाईँले स्वयं पनि त्यो ठाउँमा त्यो भूगोलमा चाहिँ रगत बगाउनु भएको छ होइन। जसरी चाहिँ हिजो त्यो सपना बोकेर युद्धमा होमिनु भएको थियो, कालीकोटबाट चाहिँ एउटा सपना बोकेर एउटा शहीदको छोरो त्यो पनि बन्दुक बोकेर युद्धमा होमिनु भएको थियो। आज हिजो त्यो युद्धमा देखिरहेका सपनाहरू आज कहाँ पुगे सर?
मैले जति मोर्चा लडेँ नि
हो
ती मोर्चाहरूमा भेरी कर्णाली अब त्यतिखेरको सुदूरपश्चिम
हो
ती मोर्चाहरूमा कमसेकम 200-300 साथी गुमाएँ होला कि।
हो, तपाईँ प्रत्यक्ष सहभागी भएको मोर्चाबाट मात्रै।
हजुर, अब त्यत्रो बलिदानबाट
हो हो
हजुरको एउटा उपलब्धि त गऱ्यौँ होइन, गणतन्त्रमा आइपुग्यौँ हामी।
हो हो, मुलुक यति बेलामा गणतन्त्र छ।
त्यो रगतले
हो
राजतन्त्रको अन्त्य
हो
थोरै भए पनि
हो
सर्वहाराको मतलब विजय हो, आंशिक रूपमा हो, पूर्ण होइन मेरो विचारमा।
हजुर हो हजुर हजुर सर।
संहिता, धर्मनिरपेक्षता होइन लगायतका मतलब कुराहरू जो छन् नि
हो हो हो
तिनी शहीदहरूको रगतले बोल्न लगाएको कमरेड प्रचण्डलाई,
हो
मैले बुझेको कुराहरू।
हो
अनि रोल्पा, रुकुम, कालीकोट लगायतका मतलब युद्धका आधार क्षेत्रहरूबाट प्रचण्ड जन्माएको, प्रचण्ड आफै जन्मिनु भएको होइन।
हो हो
कतिपय कमरेडहरूको स्ट्याटस अहिलेको भनाइ जो छ नि प्रचण्ड चाहिने आफै उत्पादन भयो जस्तो
हो हो
लेखिराख्नु भएको छ। यो होइन, शहीदहरूको रगतले, हाम्रो रगतले अनि जनयुद्धकालीन किलोसराटो अपरेसनमा जनताहरूले जुन पीडा भोगेका छन् नि
हो हो
त्यो धरातलबाट प्रचण्ड जन्मेको हो।
स्योर।
यो क्लियरै कुरा हो।
हो
सँगसँगै प्रचण्ड वरिपरिका त्यतिखेरका जनयुद्धका नेताहरू
हो
डाक्टर बाबुराम भट्टराई,
हो
बादल लगायतको टिम पनि त्यही जनयुद्धले चर्चित बनाएको हो।
हो हो त।
नत्र उहाँ पहिला पुष्पकमल दाहालै हुनुहुन्थ्यो, प्रचण्ड हुनुहुन्थ्यो, नेपाली जनताले प्रचण्ड भनेर चिन्दैन थिए, बादललाई पनि चिन्दैन थिए, डाक्टर बाबुराम भट्टराईलाई पनि चिन्दैन थिए।
हो हो हजुर हो हजुर
यो जनयुद्धले चिनाएको हो, नम्बर 1 कुरा। नम्बर 2 कुरा, शान्तिकालसम्म ठिक थियो होइन, हामीले देखेका सपनाहरू
हो हो
पुरा हुन्छ कि भन्ने आशा थियो।
हो हो
हामीभन्दा पीडा के भनौँ अब, रोल्पा, रुकुम, जाजरकोट, कालीकोटका जनतालाई पाएका छन् क्या हजुर।
हो हो
हामी त सिर्फ लडाइँमा लड्यौँ, लडाइँ लडिदियौँ।
हो हो
हामी लडाइँबाट फर्केको जनताको घरमा उहिले चामल होइन पिठो उसको घरमा छ कि छैन भन्ने कुराहरू हामीसँग थाहा हुँदैन थियो।
हो हो हो
उहिले बेसा गरेर पनि हामीलाई पाल्थ्यो के।
हो त।
त्यस्तो पीडा
हो
खेपेका छन् कि यहाँको जनताले।
हो हो
र त्यतिखेर अब शान्तिकालमा रोल्पा, रुकुम, जाजरकोट, कालीकोटको जनताले
हो
आफ्नो पार्टीलाई
हो
होइन जिताएकै पनि हो, दुई तिहाई बहुमतले, करिबन दुई तिहाई बहुमतमा पुगाएको पनि हो, ठुलो पार्टी होइन।
हो हो, यो देशको ठुलो पार्टी बनाएको हो।
त्यतिखेर अब रोल्पा, रुकुम, कालीकोटका होइन युद्धग्रस्त क्षेत्रका जनताहरू खुसी थिए।
हो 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 हो
नेपालभरिका जनताहरूले प्रचण्डलाई हाम्रो पार्टीले सहयोग गरेका थिए। अब बिस्तारै त्योभन्दा पछि हजुरको शान्तिकाल बित्दै गयो।
हो
अब म लेख्ने गर्छु, त्यतिखेर मसँगै हिँडेका जनयुद्धमा मसँगै हिँडेका चप्पल लगाएर, फेरि हामी हरियो जुत्ता बाहेक धेरै मतलब ठुलो जुत्ता किन्ने सामर्थ्य थिएन।
हो हो हो
त्यही पनि घरबाट मतलब मैले त आफ्नो जग्गा बिक्री गरेर पनि मतलब गएँ कि हजुर, खर्च पऱ्यो।
खर्च पुऱ्याउनु भयो जनयुद्धमा।
म एकदमै छेदविच्छेद भएको मान्छे हुँ।
हो हो।
त्यतिखेर अब 4 नम्बर प्लाटुनमा हामी दैलेखमा थियौँ, बुवालाई छोपेर मारिदिएछ।
ए हजुर।
यो बुवाको पनि शहादत।
ए ए
अब जिमी जग्गा सबै पार्टीकरण त्यतिखेर गरेर फेरि युद्धमा फर्कियो होइन, लडाइँ लड्यो।
ए हजुर हजुर।
यस्तो कहानी छ।
अहिले हेर्नुहोस् त यो नेताहरूको चाल।
अहिले अब सँगै चप्पल लगाएका, सँगै युद्धमा गएका, अब तपाईँको हरियो जुत्ता पछि पछि त हरियो जुत्ता लगाएर सँगै युद्धमा प्रभाकर सर होइन लगायत ठुला अनन्त होइन कमरेड शक्तिबहादुर बस्नेत कमरेड, अब कालीकोटकै अब हाम्रो महेन्द्र बहादुर शाही लगायत अब सरोज सिंह भण्डारी, सुदूरपश्चिमबाट थुप्रो साथीले देशभर चिन्नुहुन्छ उनलाई।
हो, तपाईँसँगै युद्धमा होमिएका साथीहरू। हो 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 हो।
सँगै थियौँ हामी, एउटै हरियो जुत्तामा थियौँ। अब त्यतिखेर अब थोरै अब पुर्ख्यौली सम्पत्ति अब कोसँग थोरै उल्लो होला, कसै अलि ज्यादा थियो होला।
कसैसँग अलिकति बढी थियो होला। हो
अनि शान्तिकाल यताका केही वर्षहरू अलि ठिकठाकै चले, अब केही हुन्छ कि भन्ने आशा हामीले गऱ्यौँ।
हो
अनि त्यहाँभन्दा पछि त अब नेताहरू भनौँ न काठमाडौँ केन्द्रित,
हो
नेपालका ठुला ठुला सहरहरूमा केन्द्रित, अब पजेरोसँग मतलब उहाँहरू खेल्न लाग्नुभयो।
हो।
हामी उही कुटो कोदालोमै खेल्यौँ र
त्यो कुतो कोरालोबाट अझै निस्किन सक्नु भएको छैन है।
निस्किन पनि सकेनौँ। हजुरलाई हामीलाई अवसर पनि दिएन,
हो
कालीकोट, रोल्पा, रुकुम, जाजरकोटमा त हामी कमान्डर फोर्स देशैभरि सरेर बसेका मान्छे हो नि त होइन।
हो। तपाईँहरू कुन जिल्लामा गएर लड्नु भएन होला?
कुन जिल्लामा लड्यौँ न, कालीकोट रोल्पा रुकुमले कुन जिल्लामा कमान गरेन, कुन सबै मतलब गाउँतिर फिर्ता गर्दाखेरि हामी एकदम क्यु भएर कमान्डर कमिसार फोर्स बस्यौँ।
हो, कुन ठाउँमा रगत बगेको छैन होला यो जिल्लाका कमान्डरहरूको? हो हो
बस्दाखेरि अब हामीलाई त्यहाँ अवसर मिल्ने चान्स पनि भएन। एक सिनियर अर्को सिनियर भन्ने कुरा भयो, बिस्तारै पालो आउँछ कि भनेर अहिलेसम्म पालो कुरेर बस्यौँ हामी।
हो हो।
अब कहाँ पालो आउँथ्यो हजुरको? हामी जस्ता मान्छेहरूले प्रचण्ड भेट्ने, म त दुईपटक कमरेड प्रचण्डलाई भेट्नको लागि म काठमाडौँ गएँ र फोन पनि हानेँ, म सही सन्तति हो, घाइते पनि हो सर, एकछिन भेटौँ कि भने भेट्ने वातावरण मिलेन, फिर्ता भएँ, मिलेन, फिर्ता भएँ म।
जानुभयो है, त्यो मिलेन है एकजना घाइतेलाई।
अनि हाम्रो पहुँच पुगेन त्यहाँ, पुग्नै सकेन।
ए
माओवादीभित्रका केही बाटाटाटा सुकेला मुकेलाहरू अब देशभरिका अब प्रचण्डज्यू अब नयाँ नयाँ गरिराख्नुहुन्छ नि, उहाँको छलाङ परिवर्तन रूपान्तरण भन्नेको रूपान्तरण परिवर्तनको नाममा पूर्व लडाकुहरूलाई मतलब कहाँ छन् के छन् होइन भन्ने कुरा थाहा पाउनु भयो।
सुकिला मुकिलाहरूको पुग्छ नि त्यहाँ त। हो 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 हो। अग्रगामी छलाङ। हो हो हो
नयाँ नयाँले आफ्नो वरिपरि राख्नुभयो, वरिपरिको मान्छेको सल्लाह। अनि परदेश स्तरमा पनि त्यस्तै त्यस्तै भयो। र त्यतिखेरको घाइते साथीहरू धेरै रोडमा भिख मागेर खानुहुन्छ क्या,
हो हो त।
दुःख लाग्छ।
हो। हस्, आज लामो समयपछि भेट भयो कालोपहाड सर र मनका कुराहरू गऱ्यौँ। खास गरेर हामीले त्यो अछामको विनायकको विषयमा कुराकानी गऱ्यौँ। आज कालीकोटतिर जाँदै हुनुहुन्थ्यो, मेरो कारणले रोकिनु भयो। आज यो महत्त्वपूर्ण समय दिनुभएकोमा मनैदेखि धन्यवाद सर।
Thank you.